प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण विभिन्न तह र तबकाका साथीहरू, पत्रकार मित्रहरू सबैमा यो शुभकामना दिन म चाहन्छु। मेरो नाम खर्क बादुर बस्नेत हो। म मत्स्य धर्म संस्कृति संरक्षण समितिको अध्यक्ष र म यो अघि योभन्दा अगाडि पनि म के अरे ठुलो जुलुसमा पनि गएर आएँ म है। कमलादीमा चाहिँ अब सबै घटघरको जुलुसमा त्यहाँ म पुगेर त्यहाँ साथीहरूसँग केही भलाकुसारी गरेर पनि आएँ, केही बोल्ने कुराहरू बोलेर पनि आएँ। हामी अहिले कस्तो अवस्थामा छौँ भने अब नेपाली जनता एउटा वर्गले थिचोमिचो गरेर यहाँ भएका मूलवासी, आदिवासी, अनादिवासीहरूलाई थिचोमिचो गरेर जुन धर्म, संस्कार, संस्कृति, रीति रिवाज, चाड पर्व, परम्परा, सभ्यता, भौगोलिकता, विविधता र लिपि समेत त खतम पारिएको अवस्था छ। यसलाई उजागर गर्नु पर्यो। तपाईँहरू फुटेर होइन, जुटेर जानु पर्यो। जुटेर गएको खण्डमा बाबु बाजेहरूले चाहिँ जुन पूर्वजहरूले पाएको दुःख अब मेटिनेछ। किनभने तपाईँहरूमा चेतना आयो भने त्यो दुःख कष्ट भोग्नुपर्ने छैन। किनभने यही धरतीमा बसेका मान्छे कोही कामी भयौँ, कोही दमाई भयौँ, कोही सार्की भयौँ, कोही दलित भयौँ, कोही मंगोल भयौँ, तर पनि कोही मासिएर जाने जात भयौँ। बुद्ध धर्म नफैलियोस् भन्नका लागि तामाङ शेर्पाहरूलाई र दलितहरूलाई चाहिँ मासिएर जाने जातमा हाम्रै राजा महाराजाहरूले राखेको थियो। 1910 को कानुनले त्यो मासिएर जानु वरिपरि त्यो अवस्थामा आजभन्दा 150 वर्ष अगाडि यो नेपालको चाहिँ 8वटा जिल्लामा भेलीको वरिपरि त्यो समयमा 5 लाख तामाङहरू थिए र 50,000 शेर्पाहरू त्यतिखेर थिए। अहिले त भएर 16 लाख तामाङ पुग्यो भनेपछि त त्यतिखेर 5 लाखको हाराहारीमा हुँदाखेरि यहाँ बिघ्न बाधा पुर्याउँछन् भनेर मासिएर जाने जातमा राख्यो नि। त्यसो भएकोले त्यो हामीले कहिल्यै बिर्सिनु हुँदैन। आफ्नो वंश उत्थानको लागि, इतिहास र प्राचीनताको लागि यो तामाङहरूको चाहिँ 12वटा गणराज्य थिए यही 8वटा जिल्लामा। तपाईँहरूलाई त्यो सबै भन्नुपर्ने म भन्न सक्छु, तर अब यो गणराज्यहरूको चाहिँ स्वतन्त्र राज्य थियो त्यतिखेर। त्यो पछि पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि पनि त्यति अप्ठ्यारो थिएन, स्वतन्त्रै थियो। तामाङहरूलाई बस्न, खान बस्न नेपाली जनता भएर बसेकै थियो। तर 1910 को जुन जङ्गबहादुरको लालमोहर मुलुकी कानुनले मात्रै तामाङ जातिलाई, शेर्पा जातिलाई मासिएर जाने जातमा राखिदियो र उनीहरूले गल्ती गरेको खण्डमा स्वतःस्फूर्त उनीहरूलाई चाहिँ मृत्युदण्डको सजाय गर्ने, कागज खर्च नगर्ने भनेर चाहिँ राखे। अब त्यस्तो अवस्थाबाट अहिले यो अवस्थामा आयो। अहिले पनि तपाईँहरू बिचमा चाहिँ भएको भेदभावको अन्त्य गर्न अब फुटेर होइन जुटेर जानुपर्छ। सबै राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, शेर्पा र थारू यो चाहिँ अनि सुनार एक भएर गएको खण्डमा यहाँ चाहिँ जम्मा 80 लाख जनसङ्ख्या उनीहरूको छ। अब त्यसमा चाहिँ विश्वकर्मा, मिजार र परियार भन्नेको सङ्ख्या 20 लाख छ। मसँग गोलीमा चाहिँ लिस्ट पनि छ। यो अहिलेको 2078 सालको जनगणनामा गर्दा 1 करोड पुग्छ। 1 करोड जनसङ्ख्यामा यो मुलुकको 1/4 भनेको त 3 भागको 1 भाग सत्तामा पुग्ने वातावरण हुनु पर्यो, अधिकार पाउनु पर्यो, राज्यको अधिकार। त्यति नै निजामतीमा, प्रहरीमा, सैनिकमा र संवैधानिक अङ्गहरूमा चाहिँ जान सक्ने तपाईँहरूको चाहिँ अब मनोबल बढोस् र त्यसै कसैले दिँदैन, सङ्घर्ष गर्नुपर्छ, विद्रोह गर्नुपर्छ, सडक गुन्जमायन गर्नुपर्छ। त्यसै कसैले दिँदैन, किनभने खाइरहेको चिज त कसैले छोड्दैन। नछोड्ने भएपछि अब वार्तामा जाने वातावरण बनाउन सक्नु पर्यो। सडकलाई गुन्जमान, झै झगडा, आन्दोलन गर्नु सक्नु पर्यो। त्यसो भएको हुनाले अनि यहाँ काठमाडौँ ठ्याप्प पार्न सक्यो भने सरकार डराउँछ, गल्छ, उनले कति पाउने, अब खसले कति पाउने, ब्राह्मणले कति पाउने, तराईवासीले कति पाउने, थारूले कति पाउने, यहाँका आदिवासी मंगोल जातिले कति पाउने भने हर हिस्साको थाहा हुन्छ। यदि हर हिस्सा हामीले गर्न सकेनौँ भने फेरि बाबुबाजेले पाएको दुःख हामीले पनि पाउनेछौँ। यो चाहिँ नगरौँ। अब फुटेर होइन जुटेर जाउँ, सबै एउटै नारा लिउँ, एउटै झन्डा मुनि बसौँ, एउटै नारा लिएर हिँडौँ। हामी सबै नेपाली हौँ। हेर्नुहोस्, तपाईँहरू हामीहरू एउटै पुर्खाका सन्तान हौँ। यो चाइनाको चाहिँ ह्वाङ हो सभ्यताका मान्छे हौँ, हामी हाङवंशी हौँ। त्यसो भए हामी आर्यवंशी होइनौँ, खस पनि आर्यवंशी होइन। मगर र हाम्रो सबै कुरो मिल्छ। अब त्यसो भएको हुनाले मगर र हामी एउटै पुर्खाका, हाम्रा पुर्खा एउटै हुन्। त्यसो भएको हुनाले हामीलाई त पछि ब्राह्मण जातिले जुनसुकै जात विवाह गरेर ल्याए पनि त्यो छेत्री बनाइदियो र हामीलाई कचरा बनाइदियो। हाम्रो चाहिँ अनुहार, हाम्रो चाहिँ वर्णै फरक हुन गयो क्या। त्यसो भएको हुनाले यो वर्णलाई अब हामी सुधार्नेछौँ। अब हामी चाहिँ खस हौँ, हामी खस हुनमा गौरव गर्छौँ। आज धेरै यो खसको पहिलो आज पहिलो दिवस 2080 आदिवासी जनजाति पहिलो महाजाति भनेर खसको चाहिँ इतिहासको पहिलो, खसको पनि पहिलो आज हामीले दिवस मनाएका छौँ। यही तपाईँहरूलाई चाहिँ मैले हाम्रो पनि अघि भर्खर मनाएर म आएको हुनाले यो जानकारी गराउन चाहन्छु। हामीहरू पनि यहाँका मूलवासी हौँ, अनादिवासी हौँ, आदिवासी पनि होइनौँ, अनादिवासी कहिले कहिले हाम्रा पुर्खै उत्पत्ति भएका हुन्। त्यसो भएको हुनाले तपाईँहरू हामीहरू भनेको एउटै सन्तान, हाम्रा पुर्खा एउटै हुन्, हामीले विभेद गर्नु हुँदैन। हाम्रो संस्कार संस्कृति हामीले प्रकृतिक पूजा गर्ने हौँ, वन धर्म मान्ने हौँ, बुद्ध धर्म मान्ने हौँ। हामी बाह्य धर्म हेर्नुहोस्, यहाँ विभिन्न खाले बाह्य धर्मले हामीलाई कचेडो जगेडो, अब सत्ता र शक्तिका भरमा हामीलाई दुःख दियो। राम भनेका, कृष्ण भनेका, विष्णु भनेका, ब्रह्मा भनेका, सरस्वती भनेका, लक्ष्मी भनेका, हनुमान भनेका भारतका देउता हुन्। यहाँ कसैले मेरो अगाडि सामनेमा नेपालको भन्न सकोस् त? नेपालका हुन् भने शिवजी हुन्, नेपालका हुन् भने देवीहरू हुन्, नेपालका हुन् भने बुद्ध हुन्, अरू को हो त? भनेपछि हाम्रा आफ्ना ठाउँका देवी देउता मान्नुपर्छ। एक त हामी धामी झाँक्रीमा विश्वास गर्ने मान्छे हौँ। हामीले पूजा गर्दाखेरि खोलाको, नदीको, कुण्डको, पोखरीको, बाटो घाटो, वन जङ्गल, डाँडा भिर पाखा, खेत बारी, भन्ज्याङ चौतारी, देउराली, बिसाउनीको पूजा गर्ने हो हामीले। हामीले त झन् ए पुराण लाएर हाम्रो होइन, ईश्वर भगवान देउता यो संसार चाहिँ भगवानका अधीनमा छ भने भगवान चाहिँ मान्छेको अधीनमा छ। मान्छेले धुप भएर नगरे, पूजा के अरे धुपबत्ती नदिएदेखि अक्षता फुलपाती नचढाए देउताले खान पाउँदैन नि। देउता भगवान ईश्वर मान्छेले सृष्टि गरेको, त्यसको बखान चाहिँ त्यसको व्याख्या गरेर भगवान यस्ता थिए भनेर शास्त्रले गर्यो, ऊ बुद्धको चाहिँ त्रिपिटकले गर्यो, हिन्दूको चाहिँ अब पुराणले गर्यो, अब यता बाइबलले गर्यो, रोमनी क्याथोलिकले गर्यो, प्रोटेस्टले गर्यो, अब यता क्याथोलिकले गर्यो, यता चाहिँ तपाईँको पुराणले गर्यो नि। अब यो भगवानको चाहिँ उ गर्ने मात्रै हो, त्यसको बढाइ चढाइ गरेर कुरा गर्ने जन्म को चाहिँ आधारमा भगवानको यस्तो जन्म थियो, यसरी गरे भनेर चाहिँ एउटा भगवानको बारेमा गुणगान गर्ने, प्रस्तुति गर्ने चाहिँ त्यो शास्त्र हो। शास्त्रमा कुनै उ छैन, विज्ञान होइन। त्यसो भएको हुनाले त्यतातिर म जाँदिनँ। तपाईँहरूको एउटा सद्बुद्धि फैलाओस्, मङ्गोल जाति एउटै भएर अब यहाँ 33% को राज्यको शक्तिमा भागमा पुग्ने तपाईँको सौभाग्य मिलोस् र यो देशको चाहिँ प्रधानमन्त्री भएको हेर्न पाऊँ। किनभने आधी जनसङ्ख्या भयो, 3 भागको 1 भाग जनसङ्ख्या भएकोले नपाउनु भनेको दुःखलाग्दो कुरा हो नि। अहिलेसम्म खसको भयो, ब्राह्मणको भयो, तराईवासीको नै राष्ट्रपति भयो, ठुल्ठुला पद पाए, यहाँ त केही पनि पाउँदैन। भोट दिने बेलामा सिन्धुपाल्चोकको बस्नेलाई भोट दिने, ताप्लेजुङको बाहुनलाई भोट दिने, अनि कहाँबाट हुन्छ? आफ्नो हक अधिकार स्थापित गर्नलाई बाबु बाजेले दुःख पाए, आफूले पनि दुःख पाइयो भने भोलि छोरा नातिले पनि सराप्ने छन्, उनीहरूले पनि दुःख पाउँछन्, सराप छन्। अहिले मौका छ, तपाईँहरू अरूलाई भोट नदिनुहोस्, म बस्नेको छोरा भए पनि मलाई भोट नदिनुहोस् भन्छु म। आफ्नो समुदायलाई भोट दिनुहोस् र आफ्नो हक अधिकार स्थापित गर्नुहोस्। यो मुलुकको प्रधानमन्त्री भएको मलाई हेर्न मन छ। यहाँको मङ्गोल जाति प्रधानमन्त्री भयो भने देश विकास हुन्छ। उज्यालोको राजा भयो चाहिँ कुलमान घिसिङ, वैज्ञानिक भयो महावीर पुन, त्यस्ता त्यस्ता ऊ रोहित के अरे रोहित कि गई के अरे आँखाको डाक्टर सन्दुक रोहित, त्यस्ता त्यस्ता मान्छेहरू छन्। यो देशलाई चाहिँ अखण्ड राख्न, यो देशलाई विकास गर्न, यो देशको सार्वभौम सत्ता जोगाउन, बाह्य हस्तक्षेपबाट जोगाउन सक्ने भनेको शक्ति संसारमा लडेको मङ्गोल जातै हो। त्यसो भएकोले मङ्गोलले जोगाउन सक्छ देश, अरूले जोगाउन सक्दैन। यो राज्यलाई अक्षुण्ण राख्न पनि मङ्गोलले मात्रै सक्छ, अरूले सक्दैन। मङ्गोल यहाँको मूलवासी हो, यो राष्ट्रको माया छ। नेपाल अक्षुण्ण नेपाल, कहिल्यै नेपाल तलमाथि हुनेवाला छैन। नेपाल भनेको यो सार्वभौमिक सम्पन्न देश हो, बुद्ध जन्मेको देश हो, सगरमाथा भएको देश हो। त्यसो भएको हुनाले यो सगरमाथा र बुद्धले शासन गरेको यो सगरमाथाले चाहिँ तपाईँहरूलाई हेरिरहेको छ। सगरमाथा हुनु नै यहाँ मगोल जातिको गौरव हो। गौरव ठान्नुहोस्, तपाईँहरूका ठाउँमा सगरमाथा छ, तपाईँहरूका देउता नै यी जन्मिएका भए हामीले बाहिरको मानिरहनु पर्दैन। बुद्ध भगवान भनेको संसारले मानेको शान्तिका चाहिँ दूत हुन्। त्यसो भएको हुनाले भगवान बुद्धले यहाँ सबैलाई रक्षा गरून्। सबै मङ्गोल जातिहरूको सबैको मनमस्तिष्कमा चाहिँ विद्या र बुद्धि जागोस् र शक्ति बढोस् र यो मुलुकको अब आउने 74 सालको चुनावमा चाहिँ 84 सालको चुनावमा प्रधानमन्त्री बन्न सक्ने सिट आओस्, यही म शुभकामना दिन्छु। किनभने यो राष्ट्र हाम्रा पुर्खाले लिनुभन्दा अगाडि तपाईँहरूकै पुर्खाले शासन गरेको, तपाईँहरूकै पुर्खाले शासन गरेको राज्य हामी सबैको साझा हो। तपाईँहरूले पनि एकपट्टि प्रधानमन्त्री भएर देखाइदिनुहोस् र यो मुलुकको विकास गरेर देखाउनु भयो भने यहाँ कसैले पनि भोट अरूलाई दिँदैन, मङ्गोल जातिलाई दिन्छन्। यहाँ त सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारले गर्दाखेरि देश विकास नभएको हो नि। अब अहिले तपाईँहरूलाई ठुलो समस्या परिरहेको छ। हामी खसलाई पनि परेको छ, हामीले होइन, हाम्रो त चाहिँ नजानेर सत्ता जिम्मा लगाइदियो अर्कालाई। यत्रो चाहिँ नि अब जम्मा जम्मी चाहिँ 56 लाख जनसङ्ख्या छ हाम्रो खस दसनामी ठकुरी गरेर अब 32 लाख जनसङ्ख्या भएकालाई सत्ता बुझाइदिएपछि के लाग्ने? हाम्रो त एउटाले बोलेर केही नहुने। अब अहिले आज जुन चाहिँ हामीले पहिलो खसको चाहिँ अब आदिवासी दिवस मनायौँ, इतिहासको चाहिँ पहिलो खसको पहिलो इतिहासको सुरु आजबाट भएको छ। हामीले त्यहाँ भन्यौँ, अहिले उर्लन्दो हाम्रा चाहिँ के अरे छेत्री भनिएका चाहिँ हाम्रा युवा साथीहरू, युवा भाइ छोराहरू सबै खस भनेर गौरवका साथ हामी गौरव मान्छौँ भनेर आए। म तिनीहरूलाई एकदम धन्यवाद दिन्छु। आज 400 जति चाहिँ खसका के छेत्रीका युवा हामी खस हौँ भन्दै यो मस्त धर्ममा अब साथ र सहयोग दिन आए र हामीले यो पहिलो खसको पहिलो आज आदिवासी दिवस मनायौँ। इतिहासमा अब यो इतिहास कालखण्डमा लेखिनेछ, इतिहास खसको सुरु आजदेखि भएको छ। त्यसो भएर यहाँ अब खसहरू भयो हुनेमा हामी गौरव गर्छौँ। तपाईँहरू मङ्गोल हुनुभएकोमा गौरव गर्नुहोस् र यो मुलुकको बागडोर तपाईँहरू लिनुहोस्। मेरो शुभकामना यही छ, यहाँहरूको सद्बुद्धि आओस्। 84 सालको चुनावमा 33% तपाईँको आओस्, प्रधानमन्त्री हुने सौभाग्य मिलोस्। फुटेर कहिल्यै नहिँड्नुहोस्, जुटेर हिँड्नुहोस्। अब यहाँ सत्तासीन मान्छेले जहिले पनि तपाईँहरूमाथि निगरानी गरिरहेको छ। एक आपसमा चाहिँ तपाईँहरूको फोन नम्बर राख्नुहोस्, कसैलाई केही परे तपाईँहरू सहयोग गर्नुहोस्, यहाँ पनि हेक्का राख्नुहोस्। यहाँ किनभने खाइरहेको मान्छेले, सत्ता कब्जा गरिरहेको मान्छेले वाच गरिरहेको हुन्छ। त्यसो भएकोले तपाईँहरू सजग र सतर्क भएर हिँड्नुहोस् र आफूलाई कहाँ के पर्छ साथीभाइहरूको फोन पनि राखेर चाहिँ तपाईँहरू बस्नुहोस्। म यति भन्दै अब धेरै कुरो म गर्न चाहन्न। तपाईँहरूको चाहिँ यो 29औँ अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा यहाँहरू सबैलाई शुभकामना दिँदै म बिदा हुन्छु। जय देश, जय मङ्गोल।